हाल अहिले यो क्यामेरामा कैद भइरहेको दृश्य भोजपुर टेम्के गाउँपालिकाको टेम्के डाँडा हो। अहिले हाल चाहिँ यहाँ प्राकृतिक उपहारलाई, प्राकृतिक संरचनालाई भत्काउँदै मानवीय संरचना बनाइरहेको अवस्था देखिएछ। यो मानव निर्माण संरचनाले गर्दा चाहिँ यसको प्राकृतिक सुन्दरता हराएको अवस्था देखिएको छ। अब यो यस्तो प्राकृतिक दृश्य र मनोहर दृश्य भएको ठाउँमा मानवीय संरचना बनाउनु कतिको उपयुक्त हो, मलाई चाहिँ यो ठिक लागेको छैन। अब यो तपाईहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब यो आफै 3010 मिटर हाइटमा रहेको डाँडा हो। यसमा भ्यू टावर बनाउनु कुनै आवश्यकता र औचित्य म देख्दिनँ, किनभने यहाँबाट सबै डाँडाहरू देखिन्छ। अनि यो मानवीय संरचनाको कारणले गर्दा चाहिँ यसको प्राकृतिक सुन्दरता हराएको अवस्था देखिएको छ, होइन वीरेन दादा?
हो, एकदम हो।
अनि
जुन नेचुरल ब्युटी छ त्यसलाई चाहिँ भौतिक संरचनाले धेरै असर गरेको छ।
पहिला
उदाहरणको लागि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
हजुर।
किन आफैमा 3000 समुद्र सतहदेखि 3010 मिटर उचाइ भएको ठाउँमा भ्यू टावर किन आवश्यकता पर्छ?
10। हजुर।
यहाँदेखि सबै ठाउँ भोजपुरको सबै वडा देखिन्छ।
हजुर, हजुर।
भएपछि र हिमाली भेग प्राय सबै देखिन्छ, कुहिरोले छेकेर मात्रै नसै हिमाल भेग सब देखिन्छ। हिमाल सरहको डिस्टेन्स छ क्या, देखिन्छ।
हजुर।
त्यो ठाउँमा भ्यू टावरको आवश्यकतै छैन।
छैन, छैन। ल, ल।
यो सुन्दरता चाहिँ मेटियो।
मेटियो है।
100% मात्रै।
अब तपाईहरूलाई के कस्तो लाग्छ हेर्नु हुँदैछ भने मेरो भिडियो तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। हस् त, अहिलेलाई बिदा भए।